व्यवस्थाको पुस्तक 29 अध्यायको 1 पददेखि 30 अध्यायको 20 पद। होरेबमा इजरायलीहरूसँग बाँध्नु भएको बाचा बाहेक यी त्यस बाचाका वचनहरू हुन् जुन बाचा परमप्रभुले मोआब देशमा तिनीहरूसँग बाँध्नु भनी मोशालाई आज्ञा गर्नुभयो। अनि मोशाले सारा इजरायललाई बोलाएर तिनीहरूलाई भने, परमप्रभुले तिमीहरूका आँखाहरूको सामु मिश्र देशमा फाराओ, त्यसका कर्मचारीहरू र त्यसको सारा देशसँग जे जे गर्नुभयो ती सबै कार्यहरू तिमीहरूले देखेका छौ। अर्थात् तिम्रा आँखाहरूले देखेका ती ठूला ठूला विपत्तिहरू, ती चिन्हहरू र ती ठूला ठूला अचम्मका कामहरू। तरै पनि आजको दिनसम्म परमप्रभुले तिमीहरूलाई बुझ्ने हृदय, देख्ने आँखाहरू र सुन्ने कानहरू दिनुभएको छैन। अनि मैले तिमीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा डोर्याएँ। तिमीहरूका लुगाहरू तिमीहरूका शरीरमाथि पुराना भएका छैनन्, न त तिम्रो जुत्ता तिम्रो पाउमा पुरानो भएको छ। तिमीहरूले रोटी खाएका छैनौ, न त तिमीहरूले दाखमद्य र मदिरा पिएका छौ। परमप्रभु तिम्रा परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्न सक भनेर यस्तो भएको हो। अनि जब तिमीहरू यस ठाउँमा आयौ, तब हेशबोनको राजा सिहोन र बाशानको राजा ओग हामीसँग लडाईँ गर्न निस्केर आए, अनि हामीले तिनीहरूलाई मार्यौँ, अनि हामीले तिनीहरूको देश लियौँ र त्यो रुबेनीहरू, गादीहरू र मनस्सेको आधा कुललाई पैतृक सम्पत्तिको रूपमा दियौँ। यसकारण यस बाचाका वचनहरू मानेर तिनलाई पालन गर, तब तिमीहरूले जे गर्दछौ ती सबै कामहरूमा तिमीहरू सफल हुनेछौ। आज तिमीहरू आफ्ना परमेश्वरको सामु खडा छौ। तिमीहरू सबै, तिमीहरूका कुलहरूका, तिमीहरूका कप्तानहरू, तिमीहरूका बुढा प्रधानहरू र इजरायलका सबै पुरुषहरूको साथमा तिमीहरूका अधिकारीहरू, तिमीहरूका बालबच्चाहरू, तिमीहरूका पत्नीहरू र तिम्रो छाउनीमा बस्ने तिम्रो परदेशी, तिम्रो दाउरा काट्नेदेखि लिएर तिम्रो पानी भर्नेसम्म खडा छौ। परमप्रभु तिम्रा परमेश्वरको यस बाचामा र उहाँको यस शपथमा सहभागी हुनलाई, जुन बाचा र शपथ परमप्रभु तिम्रा परमेश्वरले आज तिमीसँग बाँध्नुहुन्छ, फलस्वरूप उहाँले आज तिमीलाई आफ्ना निम्ति प्रजाको रूपमा स्थापित गर्नुहुनेछ र उहाँ आफू चाहिँ तिम्रा परमेश्वर हुनुहुनेछ, जसरी उहाँले तिमीलाई भन्नुभएको छ र जसरी उहाँले तिम्रा पुर्खाहरू अब्राहम, इसहाक र याकुबसँग शपथ खानुभएको थियो। यो बाचा र यो शपथ म तिमीहरूसँग मात्र बाँध्दिन, तर त्योसँग पनि जो आज हामीसित परमप्रभु हाम्रा परमेश्वरको सामु खडा छ, र त्योसँग पनि जो आज यहाँ हामीसित छैन। किनकि तिमीहरू जान्दछौ कसरी हामी मिश्र देशमा बसेका थियौँ र कसरी हामी ती जातिहरूको बीचबाट भएर आयौँ जसलाई तिमीहरूले पछिल्तिर छोड्यौ। अनि तिमीहरूले तिनीहरूका घृणित वस्तुहरू देखेका छौ, तिनीहरूका मूर्तिहरू, काठ र ढुङ्गा, चाँदी र सुन, जुन मूर्तिहरू तिनीहरूको बीचमा थिए। होसियार, नत्र कहीँ तिमीहरूको बीचमा कुनै यस्तो पुरुष वा स्त्री वा परिवार वा कुल होला जसको हृदय आज ती जातिहरूका देवताहरूको पूजा गर्न जानलाई परमप्रभु आफ्ना परमेश्वरबाट बहकिएला। नत्र कहीँ तिमीहरूको बीचमा पित्त र तितेपाती उमार्ने जरा निस्कला। अनि यस्तो हुन्छ, जब त्यसले यी श्रापका वचनहरू सुन्छ र मैले मेरो हृदयको हट्टीपनामा हिँडे पनि मलाई शान्ति हुन्छ नै भन्दै त्यसले सिँचिएकोलाई तिर्खा लागेकोसँग उठाइ लैजानलाई आफ्नो हृदयमा आफूलाई आशीर्वाद दिन्छ भने परमप्रभुले त्यसलाई छोड्नुहुने छैन। तर त्यस बेला परमप्रभुको क्रोध र उहाँको जलन त्यस मानिसको विरोधमा जली उठ्नेछन्, अनि यस पुस्तकमा लेखिएका सबै श्रापहरू त्यसमाथि आइपर्नेछन्, अनि परमप्रभुले त्यसको नाम आकाशमुनिबाट मेटाइदिनुहुनेछ। अनि व्यवस्थाको यस पुस्तकमा लेखिएको बाचाका सबै श्रापहरू अनुसार परमप्रभुले त्यसलाई इजरायलका सबै कुलहरूबाट खराबीका निम्ति अलग पार्नुहुनेछ। तब आउनेवाला पुस्ता अर्थात् तिमीहरूपछि खडा हुने तिमीहरूका छोराछोरीहरू र टाढा देशबाट आउने परदेशीले परमप्रभुले त्यसमाथि ल्याउनु भएको यस देशका विपत्तिहरू र यसका रोगहरू देखेर भन्नेछन्, यसको सारा जमिन गन्धक र नुन, जलिरहेको आगो भएको छ। यहाँ बिउ छरिँदैन, न फल लाग्छ, न यहाँ कुनै घाँस उम्रन्छ। परमप्रभुले आफ्नो क्रोध र आफ्नो तातो रिसमा नष्ट गर्नुभएका सदोम र गमोरा।
अद्मा र सबोइम जस्तै। सबै जातिहरूले भन्नेछन्, परमप्रभुले यस देशसँग किन यस्तो गर्नुभयो? यस ठूलो रिसको तापको अर्थ के हो? तब मानिसहरूले भन्नेछन्, किनभने तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुँदा परमप्रभु तिनीहरूका पिता पुर्खाहरूका परमेश्वरले तिनीहरूसित बाँध्नु भएको उहाँको बाचालाई तिनीहरूले त्यागिदिए, किनकि तिनीहरूले गएर अरू देवताहरूको पूजा गरे र तिनीहरूलाई दण्डवत गरे, यस्ता देवताहरूलाई जसलाई तिनीहरूले जानेकै थिएनन् र जसमा उहाँले तिनीहरूलाई कुनै भाग दिनुभएकै थिएन। यसैले यस देशको विरोधमा यस पुस्तकमा लेखिएका सबै श्रापहरू यसमाथि खन्याउनलाई परमप्रभुको क्रोध तन्केको हो। अनि परमप्रभुले रिसमा, क्रोधमा र ठूलो प्रकोपमा तिनीहरूलाई तिनीहरूको देशबाट उखालेर तिनीहरूलाई अर्को देशमा फालिदिनुभयो, जस्तो आज भइरहेको छ। गुप्त कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर यस व्यवस्थाका सबै वचनहरू हामीले पालन गरौँ भनेर प्रकट गरिएका कुराहरू चाहिँ सधैँका निम्ति हाम्रा र हाम्रा छोराछोरीहरूका हुन्। अनि यस्तो हुनेछ, जब यी सबै कुराहरू अर्थात् मैले तिम्रो सामु राखिदिएको आशिष र श्राप तिमीमाथि आइपर्छन्, अनि जब सबै जातिहरूको बीचमा जहाँ परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई धपाई पठाउनु भएको छ, तिमीले तिनलाई सम्झना गर्छौ र परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्कन्छौ, अनि मैले आज तिमीलाई आज्ञा गरेका सबै कुराहरू अनुसार तिमी र तिम्रा छोराछोरीहरूले आफ्नो सम्पूर्ण हृदय र आफ्नो सम्पूर्ण प्राणले उहाँको वाणी पालन गर्छौ, तब परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई कैदबाट फर्काएर ल्याउनुहुनेछ र तिमीलाई टिठाउनुहुनेछ। अनि परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई जहाँ जहाँ छरिदिनु भएको छ ती सबै जातिहरूबाट तिमीलाई फर्काएर भेला पार्नुहुनेछ। यदि तिमी मध्ये कुनै आकाशको पल्लो छेउसम्म धपाइएको छ भने पनि त्यहाँबाट परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई भेला पार्नुहुनेछ र त्यहाँबाट पनि तिमीलाई ल्याउनुहुनेछ। अनि परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई तिम्रा पिता पुर्खाहरूले अधिकार गरेको देशभित्र ल्याउनुहुनेछ, अनि तिमीले त्यसलाई अधिकार गर्नेछौ, अनि उहाँले तिम्रो भलाइ गर्नुहुनेछ र तिमीलाई सङ्ख्यामा तिम्रा पिता पुर्खाहरूभन्दा ज्यादै बढाउनुहुनेछ। अनि परमप्रभु तिम्रा परमेश्वरलाई तिम्रो सम्पूर्ण हृदय र तिम्रो सम्पूर्ण प्राणले प्रेम गर्नका निम्ति परमप्रभु तिम्रा परमेश्वरले तिम्रो हृदय र तिम्रा सन्तानको हृदयको खतना गर्नुहुनेछ, जसले गर्दा तिमी जिउनेछौ। अनि परमप्रभु तिम्रा परमेश्वरले यी सबै श्रापहरू तिम्रा शत्रुहरूमाथि र तिमीलाई घृणा गर्नेहरूमाथि लगाउनुहुनेछ, जसले तिमीलाई सताएका थिए। तब तिमी फर्कनेछौ र परमप्रभुको वाणी पालन गर्नेछौ अनि उहाँका सबै आज्ञाहरू पूरा गर्नेछौ, जुन आज्ञाहरू आज म तिमीलाई आज्ञा गर्दछु। अनि परमप्रभु तिम्रा परमेश्वरले तिम्रो हातको हरेक काममा, साथै तिम्रो शरीरको फलमा, तिम्रा गाईबस्तुको फलमा र तिम्रो जमिनको फलमा तिमीलाई असल कुराले भरपूर पार्नुहुनेछ, किनकि जसरी परमप्रभुले तिम्रा पिता पुर्खाहरूमा आनन्द गर्नुहुन्थ्यो, त्यसरी नै उहाँले तिमीमा पनि भलाइका निम्ति फेरि आनन्द गर्नुहुनेछ। यदि परमप्रभु तिम्रा परमेश्वरका आज्ञाहरू र उहाँका विधिहरू, जुन आज्ञा र विधिहरू यस व्यवस्थाको पुस्तकमा लेखिएका छन्, पालन गर्नका निम्ति तिमीले उहाँको स्वर सुन्छौ भने र आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले तिमी परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्कन्छौ भने, किनकि यो आज्ञा जो आज म तिमीलाई आज्ञा गर्दछु, यो चाहिँ तिमीबाट लुकेको छैन, न त यो टाढा नै छ, न त यो स्वर्गमा छ र तिमीले भनौला, हाम्रा निम्ति माथि स्वर्गमा को जाला र त्यसलाई हामी कहाँ ल्याउला कि हामी त्यो सुनौ र त्यसलाई पालन गरौँ। न त यो समुद्र पारी नै छ र तिमीले भनौला, हाम्रा निम्ति समुद्र पारी को जाला र त्यसलाई हामी कहाँ ल्याउला कि हामी त्यो सुनौ र त्यसलाई पालन गरौँ। तर वचन तिम्रो अति नजिकमा छ, तिम्रै मुखमा र तिम्रै हृदयमा छ, यसैले कि तिमीले यसलाई पालन गर्न सक। हेर, मैले आज तिम्रो अघि जीवन र भलाइ, मृत्यु र खराबी राखिदिएको छु। यसैले परमप्रभु तिम्रा परमेश्वरलाई प्रेम गर्नु, उहाँका मार्गहरूमा हिँड्नु अनि उहाँका आज्ञाहरू, उहाँका विधिहरू र उहाँका नियमहरू पालन गर्नु भनी म आज तिमीलाई आज्ञा गर्दछु, जसले गर्दा तिमी जिउनेछौ र सङ्ख्यामा बढ्नेछौ।
अनि परमप्रभु तिम्रा परमेश्वरले त्यस देशमा तिमीलाई आशिष दिनुहुनेछ जहाँ तिमी त्यसलाई अधिकार गर्न गइरहेका छौ। तर तिम्रो हृदय बहकिएर तिमी आज्ञाकारी भएनौ भने अनि लालायित भएर तिमीले अरू देवताहरूलाई दण्डवत गर्यौ र तिनीहरूको पूजा गर्यौ भने म आज तिमीहरूलाई घोषणा गर्दछु, तिमीहरू निश्चय नै नाश हुनेछौ। जुन देशमा त्यसलाई कब्जा गर्नलाई पस्न तिमीहरू यस यर्दन पारी जान्छौ, त्यस देशमा तिमीहरू धेरै दिनसम्म रहन पाउने छैनौ। म आज स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरोधमा साक्षी राख्दछु कि मैले तिम्रो सामु जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु। यसकारण जीवन चुन, तब तिमी जिउनेछौ, तिमी र तिम्रा सन्तान। र तिमीले परमप्रभु तिम्रा परमेश्वरलाई प्रेम गर्न सक, उहाँको बाणी पालन गर्न सक र उहाँसँग टाँसिरहन सक, किनकि उहाँ नै तिम्रो जीवन र तिम्रो लामो आयु हुनुहुन्छ। अनि परमप्रभुले तिम्रा पुर्खाहरू अब्राहम, इसहाक र याकुबसँग तिनीहरूलाई दिनेछु भनी शपथ खानुभएको देशमा तिमी रहिरहन सक। लुकाको पुस्तक 11 अध्यायको 37 पददेखि 12 अध्यायको 7 पद। अनि उहाँले बोल्दै गर्नुहुँदा कुनै एकजना फरिसीले मसँग भोजन गर्नुहोस् भनी उहाँलाई बिन्ती गर्यो। अनि भित्र पसेर उहाँ खानका लागि बस्नुभयो। अनि भोजन गर्नुभन्दा अघि उहाँले ननुहाउनु भएको देखेर त्यो फरिसी छक्क पर्यो। अनि प्रभुले त्यसलाई भन्नुभयो, अब तिमी फरिसीहरू कचौरा र थालको बाहिरी भाग चाहिँ सफा गर्दछौ, तर तिमीहरूको भित्री भाग चाहिँ धुताई र दुष्टताले भरिएको हुन्छ। मूर्खहरू, जसले बाहिरको भाग बनाउनुभयो, के उहाँले भित्री भाग पनि बनाउनु भएन र? तर बरु यस्ता कुराहरू दान दिइहाल जुन कुराहरू भित्र छन्, अनि हेर, सबै कुराहरू तिमीहरूका निम्ति शुद्ध हुन्छन्। तर फरिसीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पुदिना, सुदाब र सबै प्रकारका सागपातका दशौं अंश दिन्छौ, तर न्याय र परमेश्वरको प्रेमलाई वास्ता गर्दैनौ। यी कुराहरू तिमीहरूले गर्नै पर्थ्यो र ती कुराहरू पनि नछोड्नु पर्थ्यो। हे फरिसीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू सभाघरहरूमा मुख्य आसनहरू र बजारहरू हुँदो अभिवादन पाउन मन पराउँछौ। हे शास्त्रीहरू र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू चिहानहरू जस्ता छौ जुन चाहिँ देखा पर्दैनन् र तीमाथि हिँड्ने मानिसहरूलाई तिनको विषयमा पत्तै हुँदैन। तब व्यवस्थाका गुरुहरूमध्ये एकजनाले जवाफ दिँदै उहाँलाई भने, गुरुजी, यस्ता कुराहरू गरेर तपाईँले हामीलाई पनि अपमान गर्नुहुन्छ। अनि उहाँले भन्नुभयो, तिमी व्यवस्थाका गुरुहरूलाई पनि धिक्कार, किनभने तिमीहरू बोक्नै कठिन पर्ने भारीहरू मानिसहरूमाथि लाद्छौ र तिमीहरू आफैले चाहिँ ती भारी आफ्ना औँलाहरूमध्ये एउटाले पनि छुँदैनौ। तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू भविष्यवक्ताहरूका चिहानहरू बनाउँछौ अनि तिमीहरूका पिता पुर्खाहरूले उनीहरूलाई मारे। साँच्चै तिमीहरूका पिता पुर्खाहरूका कामहरूमा तिमीहरू सहमत छौ भनी तिमीहरू प्रमाण दिन्छौ, किनभने तिनीहरूले साँच्चै उनीहरूलाई मारे र तिमीहरू चाहिँ उनीहरूका चिहानहरू बनाउँछौ। यसै कारण परमेश्वरको बुद्धिले पनि भनेको छ, म तिनीहरू कहाँ भविष्यवक्ता र प्रेरितहरू पठाउनेछु अनि तिनीहरूले उनीहरूमध्ये कतिलाई मार्नेछन् र सताउनेछन्। संसारको उत्पत्तिदेखि बहाइएको सबै भविष्यवक्ताहरूको रगतको लेखा चाहिँ यही पुस्तासँग लिइनेछ। हाबिलको रगतदेखि लिएर जकरियाको रगतसम्म, जो वेदी र मन्दिरको बीचमा नष्ट भए, म तिमीहरूलाई साँचो भन्दछु, यसको लेखा यही पुस्तासँग लिइनेछ। हे व्यवस्थाका गुरुहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरूले ज्ञानको चाबी लगेका छौ, तिमीहरू आफै पनि भित्र पसेनौ र पस्नेहरूलाई पनि रोक्यौ। अनि उहाँले यी कुराहरू तिनीहरूलाई भन्नुहुँदा शास्त्री र फरिसीहरूले उहाँसँग साह्रै कलह गर्न लागे र उहाँलाई धेरै कुराको विषयमा बोल्नलाई उस्काउन लागे र उहाँलाई दोष लाउन भनी तिनीहरूले उहाँको मुखबाट कुनै न कुनै कुरा पक्रन खोजे र उहाँको ताकमा बसे। त्यही समयमा जब हजारौं मानिसहरूको भिड भेला भयो, यहाँसम्म कि तिनीहरूले एक अर्कालाई कुल्चन लागे, तब उहाँले पहिले आफ्ना चेलाहरूलाई भन्न लाग्नुभयो, तिमीहरू फरिसीहरूको खमिरदेखि होसियार बस, जुन चाहिँ कपट हो। किनभने कुनै कुरा छोपिएको छैन जो उघारिने छैन, न त लुकेको छ जो थाहा पाइने छैन। यसकारण जे कुरा तिमीहरूले अँध्यारोमा बोलेका छौ त्यो उज्यालोमा सुनिनेछ, र जे कुरा तिमीहरूले भित्री कोठाहरूमा कानमा भनेका छौ त्यो छानाहरूमा प्रचारिनेछ। अनि हे मेरा मित्रहरू हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्दछन् तर त्यसपछि अरू बढी केही गर्न सक्दैनन्। तर तिमीहरूले कोसँग डराउनुपर्छ म तिमीहरूलाई पहिल्यै चेतावनी दिनेछु। उहाँसँग डराओ जससँग मारिसक्नु भएपछि नरकमा फालिदिने पनि अधिकार छ। हो, म तिमीहरूलाई भन्दछु, उहाँसँगै डराओ। के पाँचवटा भङ्गेरा 2 तामाको पैसामा बिक्री हुँदैनन् र? अनि तीमध्ये एउटा पनि परमेश्वरको सामु बिर्सिएको छैन। तर तिमीहरूका शिरका केशहरू धरी सबै गन्ती गरिएका छन्। यसकारण नडराओ, तिमीहरू धेरै भङ्गेराहरूभन्दा बढी मूल्यका छौ। भजनसंग्रहको पुस्तक 78 अध्यायको 1 देखि 31 पद। हे मेरा जनहरू हो, मेरो व्यवस्थातिर कान थाप, मेरो मुखका वचनहरूतिर आफ्ना कान लगाओ। म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीन कालका पहेलीहरू म भन्नेछु, जुन चाहिँ हामीले सुनेका र जानेका छौँ अनि हाम्रा पिता पुर्खाहरूले हामीलाई बताएका छन्। हामी यी कुराहरू उनीहरूका सन्तानबाट लुकाउने छैनौँ। आउँदो पुस्तालाई परमप्रभुका प्रशंसाहरू, उहाँको सामर्थ्य र उहाँले गर्नुभएका उहाँका अचम्मका कामहरूको वर्णन गर्नेछौँ। किनकि उहाँले याकुबमा एउटा साक्षी खडा गर्नुभयो र इजरायलमा एउटा व्यवस्था नियुक्त गर्नुभयो, जसको विषयमा यी कुराहरू हाम्रा पिता पुर्खाहरूले आफ्ना सन्तानलाई जनाउन् भनी उहाँले उनीहरूलाई आज्ञा गर्नुभयो। यसैले कि आउँदो पुस्ताले अर्थात् अझै जन्मने सन्तानहरूले यी जानुन् र खडा भएर तिनीहरूका सन्तानलाई बताउन्, र तिनीहरूले चाहिँ परमेश्वरमाथि आफ्नो भरोसा राखुन् र परमेश्वरका कामहरू नबिर्सुन्, तर उहाँका आज्ञाहरू पालन गरून्। र तिनीहरू चाहिँ आफ्ना पिता पुर्खाहरू झैँ हठी र विद्रोही पुस्ता नबनुन्, जो यस्तो पुस्ता थियो जसले आफ्नो हृदय ठिक राखेन र जसको हृदय परमेश्वरप्रति विश्वासयोग्य रहेन। एप्राइमका सन्तानहरू हतियार भिर्नेहरू र धनु बोक्नेहरू थिए, तापनि लडाईँको दिनमा तिनीहरू पछि फर्के। तिनीहरूले परमेश्वरको बाचा पालन गरेनन् र उहाँको व्यवस्था अनुसार हिँड्न इन्कार गरे, र तिनीहरूले उहाँका कामहरू र उहाँले तिनीहरूलाई देखाउनुभएका उहाँका अचम्मका कामहरू बिर्से। मिश्र देशमा उहाँले तिनीहरूका पिता पुर्खाहरूका आँखाको सामु सोअनको मैदानमा अचम्मका कामहरू गर्नुभयो। उहाँले समुद्रलाई दुई भाग पार्नुभयो र उनीहरूलाई पार गराउनुभयो, अनि उहाँले पानीलाई रास पारे झैँ खडा गर्नुभयो। अनि दिनमा पनि उहाँले उनीहरूलाई बादलले र रातभरि आगोको उज्यालोले डोर्याउनुभयो। उजाड स्थानमा उहाँले चट्टानहरू फोर्नुभयो र गहिरा सागरहरूबाट झैँ गरी उनीहरूलाई पानी पिउन दिनुभयो। अनि उहाँले चट्टानबाट खोलाहरू निकाल्नुभयो र नदीहरू झैँ पानी बगाउनुभयो। तरै पनि उजाड स्थानमा परमप्रधानलाई रिस उठाएर उनीहरूले उहाँको विरोधमा झन बढी पाप गरे। अनि आफ्नो अभिलाषाका निम्ति खानेकुरा मागेर उनीहरूले आफ्नो हृदयमा परमेश्वरलाई परीक्षा गरे। हो, उनीहरूले परमेश्वरको विरोधमा बोले। उनीहरूले भने, के परमेश्वरले उजाड स्थानमा टेबल सजाउन सक्नुहुन्छ? हेर, उहाँले चट्टानलाई हिर्काउनुभयो र पानी फुटेर निस्क्यो र खोलाहरू बढेर आए। के उहाँले रोटी पनि दिन सक्नुहुन्छ? के उहाँले आफ्ना जनहरूका निम्ति मासु जुटाउन सक्नुहुन्छ? यसै कारण जब परमप्रभुले यो सुन्नुभयो तब उहाँ क्रोधित हुनुभयो र याकुबको विरोधमा आगो सल्क्यो अनि इजरायलको विरोधमा क्रोध पनि दन्क्यो, किनकि उनीहरूले परमेश्वरमा विश्वास गरेनन् र उहाँको उद्धारमा भरोसा परेनन्। यद्यपि उहाँले माथिबाट बादलहरूलाई हुकुम गर्नुभएको थियो र स्वर्गका ढोकाहरू खोल्नुभएको थियो र खानाका निम्ति उनीहरूमाथि मन्ना वर्षाउनु भएको थियो र उनीहरूलाई स्वर्गको रोटी दिनुभएको थियो। मानिसले स्वर्गदूतहरूको भोजन खायो। उहाँले उनीहरूलाई प्रशस्त खानेकुरा पठाइदिनुभयो। आकाशमा उहाँले पूर्वीय हावा बहाउनुभयो।
अनि आफ्नो शक्तिद्वारा उहाँले दक्षिणी हावा ल्याउनुभयो। अनि उहाँले उनीहरूमाथि धुला सरह मासु र समुद्रको बालुवा झैँ पखेटादार पंक्षीहरू वर्षाउनुभयो। अनि उहाँले यी पंक्षीहरू उनीहरूको छाउनीको बीचमा उनीहरूका वासस्थानहरूको वरिपरि झार्नुभयो। तब उनीहरूले खाए र तृप्त भए, किनकि उहाँले उनीहरूलाई उनीहरूको लालसा अनुसार दिनुभयो। उनीहरू आफ्नो लालसाबाट अलग भएनन्, तर उनीहरूको खाना अझ उनीहरूका मुखमा हुँदा नै परमेश्वरको क्रोध उनीहरूमाथि खनियो र उहाँले उनीहरूमध्ये सबैभन्दा हृष्टपुष्टलाई मार्नुभयो अनि इजरायलका चुनिएकाहरूलाई ढालिदिनुभयो। हितोपदेशको पुस्तक 12 अध्यायको 19 र 20 पद। साँचो बोल्ने ओठ सधैँ स्थिर बनिरहनेछ, तर झुट बोल्ने जिब्रो क्षणभरको लागि हो। खराब योजना रच्नेहरूको हृदयमा छलकपट हुन्छ, तर मेलमिलापका सल्लाहकारहरूलाई आनन्द हुन्छ।